हेलो, होइन के बोकेर हिँड्या यो?
आँखा देखेन चोरा खन्ती, हेर 5 लाख बोकेर हिँडेको।
5 लाख।
ए किन ढलेको?
होइन, लाख लाख रुपियाँ त मान्छेले कि खल्तीमा कि झोला भिरेर पो हिँड्छन् त, यसरी बोकेर हिँड्छन्। मान्छेलाई मूर्ख बनाउने तरिका एउटा हुन्छ नि, त्यहाँमाथि गाउँकै सम्मानित व्यक्तित्व, अष्टम पास, त्यत्रो अध्ययन गरेको यो घर ज्वाइँलाई जथाभावी भन्ने हँ के हो पारा? यस्तो कुरा गर्दै गयो र यो लिएर हिँड्यो भने तिमी नराम्रोसँग फस्लौ, मैले भनिदिएको छु है।
आफूले पाएको पैसा बोकेर हिँडिरहेको छु, किन फस्नु? बिहान बिहानै मुर्छा पारेर हँसाउने काम नगर त।
यसरी तैँले चाहिँ 5 लाख बोकेर हिँड्या भनेर सबलाई भन्दै हिँड्यो भने मान्छे मुर्छा मात्र पर्ने होइन, उस्तै परे मान्छे देखेर ढलेर मर्ला भन्ने डर छैन। मैले भनिदिएको छु नि, 5 लाख बोकेर हिँड्या चाहिँ नभन्।
तेरी चोरा खन्ती, यो 5 लाखको चेक हो के? 5 लाखको
ए अनि यति ठुलो चेक बोकेर चाहिँ कहाँ जान लाग्यो?
पैसा राख्ने सोकेसमा भन्न मिलेन, बैङ्कमा जान लागेको नि चेक साट्नलाई।
राम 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 राम, ठिक्क तेरा बुद्धि। यति ठुलो चेक लिएर बैङ्कमा पैसा साट्न गइस् भने त तँलाई मजाले 5 लाख रुपियाँ दिने होइन, त्यहाँका कर्मचारीहरूले उल्टो सबै मिलेर एक एक भएर 5-5 लात हानेर पठाउँछन्। कुरो बुझिस्?
मलाई 5 लाखको ठाउँमा 5 लाख चाहिँ किन हान्छन् तिनीहरूले?
हेत्तेरी, यस्तो ठुलोलाई चेक भनिँदैन, यो त नमुना चेक मात्र हो। वास्तवमा पैसा साट्न जाने चेक चाहिँ कस्तो हुन्छ थाहा छ? ए पखाइ, ए यसलाई भनिन्छ पैसा साट्न जाने चेक। अँ साँच्ची, तैँले यति ठुलो चेक चाहिँ के को उपलक्ष्यमा पाएको नि?
उता पारी गाउँमा मूर्ख सम्मेलन भएको थियो हो, त्यसमा म प्रथम भएँ, त्यसैले उनीहरूले मलाई उपहार स्वरूप यो चेक दिएका हुन्।
ए पारी गाउँको मूर्ख सम्मेलनमा त प्रथम भएको?
हो त, प्रथम भएँ नि।
मूर्ख मात्र होइन केटा, महामूर्खै बनाएछन्। एक त यस्तो ठुलो चेक लिएर बैङ्कमा पैसा लिन जा भन्ने बित्तिकै त मूर्ख भइसकिस्। अर्को कुरो लास्टमा त्यही भन्ने बैङ्क लिमिटेड कहीँ पनि छैन, अर्को मूर्ख। अनि भएन त महामूर्ख
हो त साँच्ची, लास्टमा त्यही बैङ्क लिमिटेड भन्ने त मैले सुनेकै छैन। ठेगाना पनि राम्रोसँग लेखाएर हिँड्छ, काठमाडौँ भनेछ। के हो साँच्चीकै हो क्या हो?
हो कि क्या होइन? हो हो, साँच्चै हो, तँलाई महामूर्खै बनाइसके, विचार गर।
बनाएछन् बनाएछन्, मलाई त लास्टै मूर्ख बनाएछन् त। तिनीहरूलाई मैले अब जानेको छु।
हो ठिक पारिहाल्ने गर।
हो
यसो गर बोकेर 5 लाख रे, यत्रो ठुलो चेकमा कहीँ 5 लाख दिन्छ? लाटा त्यही बैङ्क रे, कहाँ हुनु लाटा त्यही बैङ्क, बरु लाटा त्यही घर दिन्छ।
ए लाइलेटे,
ओए हात निकाल, हात निकाल भने। युके घुमेर आएको छ, त्यहाँ माथि लाउरेको छोरो, कहाँ त हात राखेर कुरो गरेर खोज्ने? हँ?
पुरै गाउँभरि युके घुमेछु भनेर गफ दिँदो रहेछस्।
अनि थाहा छ तँलाई किन भन्नु पर्यो?
युकेको फुल फर्म थाहा छ तँलाई?
हँ? भन्ने ठाउँमा भनेको नि मैले, थाहा नभएको त्यसै युके घुम्न जान्छ।
ए उइके कहाँको युके?
फेरि यार कहिले हान्यो,
युके कहाँ मान्छेले घाँस खान्छ?
हात हटायो।
घाँस खान्छ?
घाँस खायो नि जे खायो नि म आफूले खाने त हो नि, बढी जान्ने हुने होइन। कहिले यताबाट हानेछ कहिले उताबाट हानेछ, म मादल हो दुईतिरबाट हानेर बजाउनलाई।
मादले सम्झ्यो नि त, अहिले के फरक पर्छ त? मादले होस् ल, मादले होस्।
बढी जान्ने हुने होइन तिमीहरू, बढी जान्ने हुने होइन तिमीहरू, एकदम बढी भइरहेछ गाउँमा। कुन दिन मेरो भेट्छ नि फेरि।
ए सुन न, तेरो गाउँमा दह्रो लप परेको छ अरे त।
गाउँको हामी डनै हो नि त।
अब ल पर्ने नि मेरो त हो नि, तिमीहरूको पर्छ? हँ
मैले नि सुने है, मैले नि सुने, ल परेकै हो, साँच्चीकै हो, संसारले थाहा पाएको छ यार।
पर्या त हो नि, मेरै पर्ने हो ल भने, तिमीहरूको पर्दैन। अब अहिलेको जल्दो बल्दो युवा भनेको मै हो, तिमीहरू जस्तो त्यो मन्दिरमा छोडे गनाउने बोको हो र लप नपर्नलाई जा एउटा दारी काट्न सकेको छैन।
आफू खुब तन्नेरी छस् भन्ठाने हाँस, दारी आएर यस्तो भइसक्यो, कालो र कालो, अब सेतो हुन लागिसक्यो, फुर्ती जान्छ।
तन्नेरी त छ नि दारी भने
यस्तो बौलासँग के कुरा गर्ने?
धेरै गफर मिल्दैन हो, जाउँ जाउँ ल त बसिराख, आफै प्यारमा डुबिराख।
बहुला अरे। पागल प्रेमी हो म, पागल प्रेमी। एकछिन भेट्यो भए पागल प्रेमीको भेट्थ्यो यिनीहरूले, गएर बचे केटाहरू। हेलो चेली, ठिक छ नि?
I'm not okay. What you would like to do for me, huh?
ए तेरिका, युकेको इङ्ग्लिस बोल न, युकेको। म त युके घुमेर आएँ नि त, त्यो अरू देशको इङ्ग्लिस नबोल त।
I know your qualification, okay?
Okay okay, ठिक छ नि?
ठिक छैन।
अब के गर्छौ?
हेत्तेरिका, यसरी ठाडो साथले ठिक छैन नभन न, ठाडै हुन्छ क्या, अलि मिठो शब्दले ठिक छैन भन न।
मलाई ठिक छैन, के गर्छौ?
त्यसो हो भने स्वास्थ्य चौकी गइहालौँ त। स्वास्थ्य चौकी गएर डक्टरलाई जचाइहाल्नु पर्यो, अनि औषधि दिएपछि त्यो तिमीले खान पर्यो, त्यो खाएपछि तिमी पनि ठिक म पनि ठिक लाइलोट पारामा।
चुप लाग। वाइयात इडियट। बाटोमा भेटे बाटोमै पर्पोज गर्छ, पसलमा भेटे पसलमै पर्पोज गर्छ। होइन के हो पारा यस्तो? हँ,
खै के हो के हो मलाई नै थाहा छैन भने जुन दिन तिमीलाई बाटोमा देखेँ त्यो दिनदेखिबाट न भोक छ न सुर्ता छ, न हाँस्न मन लाग्छ न रुन मन लाग्छ न सुत्न मन लाग्छ न उठ्न मन लाग्छ। खै के भएको के भएको भने साँच्ची मलाई के भएको?
बौला कुकुरले टोकेको हुनुपर्छ। स्वास्थ्य चौकीमा गएर यो बुढीमा सुई हान। Stupid fellow.
युकेको अङ्ग्रेजी बोल भन्छु, खालि अरू देशको अङ्ग्रेजी बोल्छ, अरू देशको अङ्ग्रेजी बोल्छ। तर यसलाई आफ्नो बनाउने कसरी क्या, के गर्ने होला त? ओए चोरा खन्ती, ए सरी सरी, ए चोरा खन्ती सर, एकचोटि यता पाली बक्सियोस् न।
है लाइलटे के भयो फेरि मलाई त्यो पछाडिबाट झ्याप्प अँगाल हालेर गालामा किस खानु पऱ्यो क्या तैँले मलाई? हँ के भयो
त्यस्तो होइन क्या चोरा खन्ती सर, सर
के हो?
हजुर त दुई दुईवटा श्रीमती ल्याउनु भएको मान्छे, दुई दुईवटा श्रीमती कसरी मिलाएर राख्नुपर्छ भन्ने कुरो ज्ञान भएको मान्छे, गर्लफ्रेन्ड त कति पट्याउनु भयो पट्याउनु भयो, त्यसमा त तपाईँ पिएचडी होल्डरै हो नि।
सक्नेले ल्याउँछ, सक्नेले मिलाएर राख्छ, सक्नेले पट्याउँछ। अनि
हजुरले मलाई एउटा सहयोग गर्नु पर्यो, होइन भने त म यहीँ सेरेर मरिदिन्छु लाइलोट पारामा।
मुद्दामा आइज, मुद्दामा। मुद्दा के हो? यत्रो गाउँकै प्रतिष्ठित अष्टम कक्षा पास गरेको अध्ययनशील मान्छे, एजुकेटेड मान्छे, म त्यहाँ के गरिरहेको थिएँ थाहा छ तँलाई? ब्याम्बोको पात कसरी चिर्ने, कसरी टुक्रा पार्ने र कसरी गाईबस्तुले खुवाउने भन्ने कुरामा अनुसन्धान गरिरहेको थिएँ। यत्रो प्रतिष्ठित मान्छेको समय नष्ट गर्दैछस्, मुद्दा के हो?
त्यही दिपक बहिनी।
ए भनेपछि तँलाई पनि वैशाली कुतकुती आएछ होइन त? ल ठिक छ लाइलोटे, अँ भन मलाई कति आउँछ त कति?
ए तेरिका कुरै नबुझिकन अब यति आउँछु भनेर कसरी भन्नु? त्यहाँ माथि गर्लफ्रेन्ड बनाउने कुरामा पनि यसरी बार्गेनिङ गरेर हुन्छ लाइलोट पारामा?
अब मेरो ग्रान्ड डिजाइनमा लागेर चाहिँ नि तैँले जेली पाउने हो भने भन के रे यति दिन्छु भनेर, होइन भनेदेखि यो प्रतिष्ठित गाउँकै प्रतिष्ठित मान्छेलाई अष्टम कक्षा पास गरेका मान्छेको समय बर्बाद गर्ने काम चाहिँ नगर। कुरो बुझिस् नि?
ल ल भयो नि त चोरा खन्ती हजुर, माफ पाउँ, पहिला हजुरको ग्रान्ड डिजाइन सुनाऊ, अनि त्यसपछि कति दिनु पर्छ भन्ने कुरो अनि म बनाउँला।
ल ठिक छ, त्यसो भए ध्यान दिएर मैले भनेको कुरो सुन।
ल
कुरो बुझिस्? कस्तो लाग्यो त आइडिया मेरो?
एकदम कायदाको छ नि, तर केही त हुँदैन नि।
हे लभ गर्ने मान्छे डराएर हुन्छ, एउटा उनै छ नि भन्ने तरिका, प्यार क्या त डर्ना क्या।
के त्यही त, बुझेँ बुझेँ।
कुरो बुझिस्? यसो गर, अब एकछिनपछि त्यो कोदा झोला लिएर त्यो अहिले मैले भनेको थिएँ नि, हो त्यहाँ ट्याक्क लाएर आउनु है।
ल ओके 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 छ त, ल ल ल डन,
है त। ल मलाई लास्टमा त्यही केही हुँदैन कि।
ल भने ल ल ठिक छ। अब के गर्नु, केही न केही त आइडिया लाउनै पर्यो नि। अब दिमागभरि त्यही जेरी मोली छे, अब भात खान लाग्यो टुटुक्क आइपुग्छ, टोइलेट जाउँ ढोका बसेर आउँछ, यसो सुत्न खोज्यो बाई बाई गुड नाइट भन्छ, अनि केही न केही ट्रिक लाउनु परेन। यो चोरा खन्तीले चाहिँ केही न केही गर्छ जस्तो छ। ठिक छ, यसकै आइडियामा चल्नु पर्यो। अब
बुढा, ए बुढा, बुढा, अ ठेकेदार हुन कहाँ चाहिँ मुन्टे छन् हौ बिहान बिहानै, यहाँ चिया पाकेर सेलाउन लागिसक्यो।
होइन, किन काना जाली फुट्ने गरी कराउनु पर्छ? बिस्तारै बोलायो हुँदैन?
ए अब त मैले बोल्दा पनि कानको जाली फुट्ने भयो होइन? पहिले पहिले त मलाई फकाउने बेलामा कान्लातिर कता कतातिर आएर मलाई खुब काउकुती लाउँथ्यौ, मैले जे बोले पनि राम्रै मान्थ्यौ। अहिले त यसो बोल्यो कि पोलिहाल्यो होइन? त्यो गिलास झिक यहाँ चिया खाउँ। अनि हजुरकी प्यारी बहिनी चाहिँ कहाँ गइन् त?
खै बिहान उठेर यसो डुलेर आउँछु दादा भनेर भनेको थिएँ, कता गई आउली नि।
गुड मर्निङ दा, गुड मर्निङ भाउजू। I'm so tired. के हरियाली हेर्छु भनेर गएको, कस्तो भोक लाग्यो।
के ब्रेकफास्ट बनेको छैन?
नानी पनि अब कताको ब्रेक अनि कताको फास्ट खोजिराख्नु, गाउँमा बस्ने मान्छे। अब हामी त बिहान जुरुक्क उठ्यो, यसो टाइम भयो भने तातो पानी ततायो खायो, नत्र भए एकैचोटि दिउँसो खाना खाने टाइममा ढिँडो गुन्द्रुक हुन्छ कि भात हुन्छ, टिप्यो फेरि काममा हिँडिहाल्यो। कताको ब्रेक खोज्नु कताको फास्ट खोज्नु। चिया खाने हो त?
सरी भाउजू, I don't like tea. बरु केही अन्डाहरू छैन?
कहाँ पार हुनु नानी अन्डा? घरमा भएको कुखुराले अन्डा पार्ने बेला भए होइन। तपाईँको दाइले अन्डा किनेर कहिले ल्याउने होइन, कहाँबाट ल्याउनु अन्डा? अब त्यसमा पनि नानी त शाकाहारी भन्नुभएको होइन र?
हुन त हो, म शाकाहारी नै हो, तर डाक्टरले अन्डालाई पनि भेजिटेरियन नै भनेको छ।
कली लाग्यो कली लाग्यो। कुन दिन डाक्टरले खसी बाख्रा पनि शाकाहारीमा पर्छ, घाँसै त खाने हो नि भन्देला, अनि भाउजू यसो दुई पिस लोकलको मासु छैन भनेर आउने होला होइन?
भाषण होइन, मिलाएर बनाइदिएन बहिनीलाई ब्रेकफास्ट। ल म चाहिँ नि चिया खाँदिनँ।
हे भगवान, होइन आजकल त मैले केही बोल्नै हुन्न, त्यत्तिकै सनक सनक हुन्छन्। दशा लागेको छ है क्या यिनलाई। अनि नानी चिया दिउँ त?
No thanks.
खुबै नौटङ्कीका सन्तानहरू, नखाए मलाई पनि के को तातो नछारो। गएमा दाउरा खोज्न, काम सघाउने कोही होइन, खाना मिठो मिठो।
ल यति गरेपछि यो केटाको लभ पर्छ। के छ त विचार खोदे?
अब विचार सिचार भने त्यस्तै हो। अब बिना पैसा त्यो झेली हो कि झेलीलाई उठाउनु म सक्दिनँ।
ए तेरिका, यो खाना कालको कुरो सुन्यो कि रिस मात्र एउटा आउँछ भन्ने, त्यो सबै व्यवस्था मैले गरेको छैन होला त।
दिएन त दे, व्यवस्था गरेर हुन्छ दे नि त। तँलाई लभ गर्नु छ होइन?
खा भात।
ए ठिक छ, ल काम बन।
ल
ल जा।
ल।
ल जा जा।
ओ भूमिका भाउजू, तपाईँ घरमा त अप्सरा आएकी रहेछ नि त, के हो?
होइन, मेरो घरमा अप्सरा आए पनि विश्व सुन्दरी आए पनि तिमीहरूको घरमा आएर त केही खाइदिएको छैन होला नि, कि के बिगारिदिन्? के को खसखस हो तिमीहरूलाई? अचम्म छ।
त्यस्तो केही त गरेकी छैनन् भाउजू, त्यही पनि खसखस त भयो नि।
ए अँ, खसखस होइन, के को खसखस हो? अचम्म।
तरुनी रहेछ, एक्लै दुक्लै भेट्दाखेरि मन थाम्नै गाह्रो भयो, त्यही भएर।
ए मेरो कोहीको बहिनी अनि मेरो नन्द आफ्नो घरमा आउँदा तिमीहरू जब झारपातहरूलाई मन थाम्न गाह्रो हुने, तैँले भन्न खोजेको के हो? ठाउँको ठाउँ भनिहाल त यहाँ।
तरुनी केटीको के बिहे गरिदिनु पर्यो, नभए मान्छे बौलाउने गराउनु भएन क्या भाउजू। कोही केटा नै भेट्नु भएन भने म पनि लाइनमा छु क्यारे।
ए के रे के रे के भनिस्? अब चाहिँ त मरिस्। तैँले के भन्न खोजेको भन् त? गाउँघरको चेलीबेटी देख्न नहुने के गरे भन्नु?
भाउजू के गरेर आयो भने के बोल्नै नहुने भने यति मार्छ क्या हो?
तँ बुढो स्याल भागेर बचिस् होइन? एउटा स्याल आउँछ घरैमा, कहाँ गइन् जेली भन्छ, अर्को यो बुढो स्याल पिण्ड खान आँटेको बेला भएको मान्छे पनि भाउजू जेली तरुनी भइन्, हाम्रो मन कटक्क खायो, बिहे गरिदिनुहोस् भनेर मर्छ है। होइन, के गर्ने होला भगवान, यो नन्दको कारणले त यो गाउँमा भएको हाम्रो अलिअलि इज्जत पनि माटोमै मिल्ने भयो नि। यसको दाइलाई भनेर यसलाई तुरुन्त सर्न लखेटी त कहाँ छोड्छु र म? लु त। ए बुढा, ए ठेकदार, कहाँ मरेछन्, कहाँ लगेको? ए बुढा, बुढा कहाँ चाहिँ मरेछन् त यी ठेकदार?
होइन यो फतौरी किन कराउँछ, के भयो?
ए बुढा, के हुनु नि बुढा? यहाँ सुन म भन्छु, कुरा बुझ्यौ नि?
अब के गर्ने होला? फेरि यही बेला कसले फोन गरेर मर्यो?
उठाउ न, कसले गरेर छ?
हेलो,
हलो जुवा गोरु सबै तेरो खल्तीमा राख। सुन राम्रोसँग, यदि तेरो बहिनीको माया लाग्छ भने मैले भने अनुसार 2 लाख लिएर मैले भने ठाउँमा आइज, होइन भने सम्झी तेरो बहिनी मरी।
ए तिमीहरू चाहिँ को हौ, कहाँ छौ भन त।
ऐ सुन सुन, हामी को हौँ के हौँ त्यो सबै कुरो पछि थाहा पाउँछस्। खुरुक्क मैले भने अनुसार 2 लाख लिएर छिटो मैले भनेको ठाउँमा मन्टी, नत्र।
हस् हस् हस्।
के भन्छ जेठान?
पहिला हात मिला, अब लाइलटे तेरो देब्रो मुटुमा जेली छिर्छे।
आफ्नै स्वरमा आइज न।
कुरो बुझिस् नि?
बुझेँ बुझेँ, ल ठिक छ, कुरो मिल्यो होइन त?
मिले मिले,
ठिक छ ल।
बुढी, त्यो अपहरणकारीले 2 लाख नदिए बहिनीलाई मारिदिन्छु भनेर भन्छ। अब पुलिसलाई खबर गरौँ भने लफडा पर्ला, के गर्ने होला त?
केही नगर्ने, चट्ट त हिरो जस्तो सिङ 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 आउने, ट्याक्क कोदैलाई 2-3 झापु हानेर ट्याक्क जेलीलाई आफूतिर तान्ने र बचाउने।
अब बचाउन त बचाउने बुढा भन्ने बित्तिकै त्यत्रो 2-2 लाख कहाँबाट ल्याएर बचाउने?
त्यसपछि तैँले बचाएको भनेर त्यो जेलीको मन पग्लिन्छ, ल पर्छ, ल परेपछि बे हुन्छ। अब योभन्दा अर्को उपाय पनि त छैन नि केटा।
हो हो बुढी, अब त्यसै गरौँ, जाउँ छिटो।
एकदम छिटो छिटो जाने, तर चनाको चाहिँ हुनुपर्छ। फेरि तलमाथि होला, तलमाथि हो भने त लास्टमा त्यही हुन्छ नि, कुरो बुझिस्?
ए ल बुझी बुझी, कुरो एकदम क्लियर छ होइन त?
सफा।
ल ठिक छ, ल लागौँ त म।
गइहाल गइहाल। अष्टम पास, धेरै पढेको छैन र अध्ययन पनि नभए होइन। बाँच्नको लागि अलि अलि औँलो बङ्ग्याउनै पर्छ। सोझो औँलाले घिउ आउँदैन हजुर, त्यही भएर यसो गरेको, माफ पाऊँ।
हेर्न बुढी, त्यो अपहरणकारीले बहिनी छुटाउनलाई 2 लाख रुपियाँ मागेको छ, अब के गर्ने होला?
अब के गर्नु त बुढा? बहिनी अपहरण पर्नु भनेको हामीलाई पनि त नराम्रो हो नि। बहिनी अपहरण परेदेखि म पनि कहाँ शान्तिसँग बस्न सकेको छु र। अब यसो गरौँ, हजुरले बिहेमा दिनुभएको यसो गरगहना तिलहरी के के छ माथि कन्तुरमा म लिएर आउँछु, अनि त्यो लगेर त्यो अपहरणकारीलाई दिनुहोस्, अनि बहिनी फिर्ता लिएर आउनुहोस्, म लिएर आउँछु है, बस्दै गर्नुहोस्।
ल त्यसै गर्नु पर्यो, उपाय पनि त अरू छैन नि। त्यसलाई भेटाउन मात्रै मैले जानेको छ।
मलाई ल्याएर यहाँ किन बाँधेको? के चाहन्छस् मबाट?
केही चाहन्न म,
यसरी अल अफ सडन किडन्याप गर्नको नतिजा के हुन्छ थाहा छ तँलाई? हँ?
मलाई केही थाहा छैन, उहाँलाई थाहा छ।
उहाँको तेरो बाउ?
चुप राख केटी, साली व्रत कराउँदै रहेछ। बुझिस्? हेर केटी, म भनेको यो गाउँकै प्रतिष्ठित मान्छे, अष्टम पास, जसले मसँग जोरी खेल्छ नि त्यसलाई गरिदिन्छु बाइपास। सुन केटी, यदि तँलाई बाँच्नु छ भनेदेखि म जे भन्छु नि त्यो मान्दै जा, होइन भनेदेखि नि सिधै त चिर निन्द्रामा जान्छेस्, बुझिस्?
चिर निन्द्रामा को जानुपर्छ त्यो पछिको कुरा हो। भन, के गर्नु पर्यो मैले?
चुप! ध्यान दिएर मेरो कुरा सुन। तैँले छ नि कुरा बुझिस्? यति गरिस् भने त बचिस्, होइन भने चिर निन्द्रामा जान्छेस्।
हेर्न के, यो कदापि हुँदैन। मनले खाएको मान्छेलाई मात्र मन पराइन्छ, मनले नखाएको मान्छेलाई मन पराइँदैन, बुझिस्?
है चुप लाग। कस्ता बोल्ती रहेछ। ऐ कदाझोल, तेरी आमालाई तल राख, नत्र बुझिस् नि साली किन राम्री भकी।
छोड्दे मलाई,
चुप लाग। के गर्दैन।
छोड, छोड भनेको।
मेरो प्यारी, तिमीलाई केही त भएन नि?
को प्यारी? कहाँ कि प्यारी? यसरी जबरजस्ती पनि हुन्छ?
यस्तो जबरजस्ती गर्नेलाई त पुलिस थानामा लगेर जाग्नुपर्छ। साला घर ज्वाइँ सब तेरो प्लान रहेछ, मलाई केटाले भनेको। ए केटा भन्दे त,
भन्नुभन्दा राम्रो त्यो मोबाइलमा भिडियो हेरेर पुरै कुरा छर्लङ्ग गर्नु।
तेरो टाउको देखा नि त मोबाइलमा भिडियो।
पख्नु पख्नु, यी हेर्नु मैले लुकेर खिचेको भिडियो।
देखिस् होइन तेरो करतुत? जा उही चौकीमा आइज।
थुइक्क साले। अनि त माया गर्नको लागि पहिला मन जित्नुपर्छ, यसरी जबरजस्ती माया हुन्छ? हँ? भाउजू।
भूमिका, बहिनीलाई लिएर घर जा, यिनीहरूको उपचार म चौकीमा लगेर गराउँछु। ल।
बा, केही नि हुँदैन के।
खै यसपालि त गइहाल्ला जस्तो भइसक्यो।
ए कुसुन्डो, के वात्त परेर बसिरहेको? बाउ बिरामी भएको देखा छैन? लानु पर्दैन बाउलाई?
कहाँ घाटा हो?
असु पासु बोल्दाखेरि तिमीलाई नै घाटमा लानु पर्ला नि फेरि।
त्यसो भए के हरे मास काट्न जाउँ त?
हे भगवान, तिमीलाई त म के गरौँ के?
अय्या अय्या होइन ससुरो भए, नारायण नारायण भन्नु न।
धमने
हजुर ससुर भए मलाई पनि बोलाउ।
कसको लागि बोलाउने मलाई? तिम्रो लागि? बालाई गाह्रो भइसक्यो, खुरुक्क बोकेर स्वास्थ्य चौकी हिँड त।
अब ससुरबालाई लानु त लाने हो स्वास्थ्य चौकी, स्वास्थ्य चौकीमा भएन भने सिधै घाटा लाने हो। होइन अहिले चाहिँ नि अस्पताल लानेलाई मान्छे बोलाएर ल्याउँछ है। ल गएँ म।
बा केही नि हुन्न के बा?
अरे कहाँ मरेछ यो?
म तिम्रो मुटुमा हराएर नपाऊ, तिमी आऊ न आऊ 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 आऊ।
होइन तेरो गीत बन्द न, खुरुक्क मेरो ससुरालीमा हिँड्छ।
अच्छा, अनि के कुरा गर्छ नि यिनी? अनि तिम्रो ससुरालीमा म किन जाने?
मेरा ससुराबा लाटा त्यही भए, छिटो जाउँ न छिटो।
अच्छा, बिचरा तुलसी बा, अब भेटै पछि भनौँ कसलाई भनौँ भनौँ कसलाई भनौँ भनेर भन्थे, एवराजका पाहुना हुन पुगेछन्। साँच्ची ए बाबरीका पोइ लाइलोटे पारामा बुढा कतिखेर माथितिर गएका?
तेरी दायाँ बायाँ कुरो नसोचिकन खुरुक्क मसँग हिँड्न।
हिँड्ने त हिँड्ने हो घर चाहिँ, अब गाउँले सबैलाई भन्न नि पर्यो, अनि बाँस सासको व्यवस्था नि गर्नु पर्यो।
अब बर्खायामको बेला छ, अब खोलामा लास जलाउँदाखेरि बाढी आएर अब हामीलाई समय बगाउला कि तल्लो घाटतिर ला नि। अब एउटा निचोटमा त पुग्नुपर्छ है। अब त्यतिकै त कसरी जानु, सँगै पुग्ने मान्छे पनि बोलाउनु पर्यो।
के पुग्नु पर्यो रे लाइलोटे?
ए तेरिका, लास लाँदाखेरि के फुकिन्छ? शङ्ख बाजा बजाउने कुरो भएन।
कुकुर भाते भतुवा, मेरा ससुरा कहाँ मरेका छन् र शङ्ख पुग्ने कुरो गर्छ? जिउँदैछन्, साह्रै बिरामी भए स्वास्थ्य चौकी जचाउन लानु पर्यो। म एक्लैले नसक्ने भएँ, मलाई साथ दिनलाई हिँड्नु भन्दैछु, शङ्ख पुग्ने कुरो गर्छ। हिँड्छु।
अहिले अनि भन्नु पर्दैन त कुरो खुलेर। मैले त मास्तिर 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 भयो भन्छ नि।
ढोका चाहिँ ढोका नलाउँदाखेरि लास्टमा त्यही बेला घर।
ल जाऊ।
ओहो, एउटा चोरसँग अर्को महाचोर कता?
तेरो घर फोर्न मान्छे कुन तोडले हिँडिरहेको छ, हामीलाई चोर भन्छ।
हामीलाई होइन, तिमीलाई भने लाइलेट पाराले।
मैले दुवैलाई भनेको, चोरसँग हिँड्ने चोरै त हो नि।
होइन, यो लाइलेट के कुरा गर्छ? चोर डाकासँग पुलिस पनि सँगै हिँड्छ, अनि के पुलिस पनि चोर डाका हो र?
अब त्यो त अर्कै कुरा हो नि। अब दुईजना हल बाँधेर कतिजना त्यो चाहिँ भन न।
तेरो बिहा गर्नलाई भनौँ भने सुँगुर जस्तो अनुहार परेरलाई कसले छोरी दिन्छ कुन्नी?
तिमीलाई त्यो उसलाई दिँदैन त?
कस्ता कुरो गर्छ, कहाँ जान लाग्यो त्यो चाहिँ भन्ने नि तेरो बाउलाई।
अब ज्वाइँको ससुरो आज अचानक
अचानक
होइन भाइ केटा, न तेरो हजुर बाउ, न बाउ, न काका, न सान्दै, न ठुल्दै, किन रोको जस्तो गरेर
रुनुपर्ने कारण त अर्कै छ नि। मसँग त्यो तुलसी बुढाले 2 लाख
ए लाटा त्यही गरेर 2 लाख?
2 लाख पुग्नलाई 1,79,500 थप्नु बाँकी छ नि।
ए जम्मा 500 लिनुपर्ने
हो त, त्यो पैसा गुम्यो भनेर रोको नि।
यो लाइलेटको कुरो सुन्दा नि पक्क हान्नु जस्तो रिस उठ्छ भने जम्मा 500 लिनु रहेछ।
त्यो भिखारीको सङ्गत गऱ्यो भने हामी पनि भिखारी हुन्छ। मेरा ससुरा बाउ बिरामी मात्र परेका हुन्, जिउँदैछन्, मरेका छैनन्। कुरा बुझ।
घरतिर कुद।
यता चाहिँ हामी त
ए
मेरो फसेको पैसा आउने भयो, त्यो तुलसी प्रसाद जिउँदै रहेछ।
गाउँका केटी सबैलाई हेलामा गर्छन् हामीलाई, लैबरी लै लैबरी लै लै लै।
लाउनु,
ए के दिउँ यो 10 रुपियाँको नानी नाफा नखाइकन?
केही पर्दैन, तपाईँ नै राख्नुहोस् त्यो।
मलाई रे किन राख्नु मैले नाफा नखाइकन?
अबदेखि म आउँदा यसरी गीत नगाउनुहोस् भनेर। गीत पनि असाध्यै राम्रो, तर एउटै कुराले साथ दिएन, तपाईँको स्वरले साथ दिएन के?
आच्छा मोरी त्यसो नभन न, नाफा नखाइकन।
त्यसो भए यसो गर्छु नि त हुन्छ?
के गर्ने भन त?
तपाईँसँग एउटा टिकटक बनाउँछु, माथि स्ट्याटसमा चाहिँ खतरा भनेर लेख्छु,
अच्छा अब खतरा लेख्ने चाहिँ किन नि नाफा नखाइकन?
गीतको बेइज्जत गर्नेदेखि होसियार भनेर।
लौ न।
कुरा बुझ्नुभयो त?
ओहो नानी, निकै ठुलो काम गरिछौ त तिमीले। ओहो हेर त्यहाँ 100मा फोन गरेर पुलिसलाई बोलाएर जागिदिउँ कि यो सामान जहाँबाट ल्याएको त्यही ल्याएर राख्छौ नाफा नखाइकन।
होइन होइन होइन, गोले साउ राख्छु, लाउनु। ए
मलाई होइन,
राखिदिए।
राखिदेऊ। ओहो यो गोलमाल साला ठग्छु भन्ठाने होला, गाह्रै पर्ला। बडो गीत गाउनेदेखि होसियार भनेर लेख्छु पो भन्छ नाफा नखाइकन।
ओहो गोले, माल साउ त भन्नु बाँकी छ नि।
अच्छा ए
एउटा कुरा थाहा पायो?
भन्दैन भने कसरी थाहा हुन्छ नाफा नखाइकन?
दमनेको ससुरा छैनन् तुलसी बुढा? तुलसी बुढा त
अच्छा होइन, सिद्धे तिनी मान्छे त असाध्यै असल थिए, कसरी सिद्धेछन्? ल हेर, मेरो 5000 रुपियाँ दाम लिनुपर्ने थियो, अब कसरी लिने हो नाफा नखाइकन? साँच्ची कुन बेला सिद्धेका तिनी?
कहाँ सिद्धिनु, बिरामी चाहिँ परेका क्या बुढा।
ए एउटा फोटो खिच्छु, एकछिन बसौँ है त। अब यो फोटो खिचेपछि के गरी सामान तलमाथि भयो भने भोलि समाउन सजिलो हुन्छ भनेर नि नाफा नखाइकन है त।
ओ कहाँ फस्यो
ओहो, पसलको साउजी नै परिवर्तन भएछ त। साउजी मलाई त्यो दिन त
त्यो रे? के हो त्यो भनेको?
त्यो के अब त्यो तबटाउनी तिते करेला।
ए तिते करेला। यसो गरौँ, मलाई पेटको समस्या छ, भाइको एउटा फोटो चाहिँ खिचौँ है।
हे तेरी, अब फोटो चाहिँ किन नि साउजी?
यहाँको सामान हरायो भने समात्नु परेन।
जहिले यो पसलमा आएर फोटो खिच्छन्,
ल अब एकछिनमा लङ टोयलेट गरेर आउँछु है।
लास्टमा त्यही गर नि। अब कतिखेर आउने हो?
ए बाबरी, होइन तेरो पोइ त्यो चोरा खन्ती कसलाई लिन गयो भने मलाई त झन्झन गाह्रो भएर आयो, झन्झन गाह्रो भएर आयो, शिथिल भइसक्यो भने लौ न छिटो लैजाऊ के मलाई
ओहो तुलसी बा, गाउँभरि तपाईँको त अन्तिम अवस्था छ भन्ने हल्ला सुनि, त्यही भएर हतार हतार तपाईँलाई भेट्न आएको।
अनि बाबु भेट्न आउँदा हर्लिक्स लिएर आयो।
हे बा, खानी हताका छन्, के हर्लिक्स लिएर आउने हो र?
धन्दा मान्नु पर्दैन तुलसी बा, मैले खल्तीमै बोकेर ल्याएको छु।
अब भनौँ कसलाई भनौँ, अनि खल्तीमा चाहिँ के ल्यायो त बाबु?
हिसाब ल्याएको हिसाब। यी 5000 दिनु पर्यो नि त मेरो। यी क्या त, होमनाथसँग 5000 ऋण लिएको छु तुलसी बा, 2079 साल 3 महिना 15 गते, एक महिनाभित्र दिन्छु भनेर ल्या होइन? अब एक महिनै नपुग्दै तपाईँ फुत्त गइदिनु भयो भने यो ऋण कसले तिर्छ भनेर अनि भेट्न आएको।
म पुरै अँध्यारो देख्न थालेँ, कालो कालो देख्छु। होइन जेमराज हो कि के हो? ए जेमराज लौ न, मलाई लानुभन्दा पहिला हिसाब किताब लिएर आउने मान्छेलाई लैजाऊ न। आइया किन यसरी दुःख दिएको मलाई?
यी त अयार हात गर्न थाले, यहीँ सिद्धियो भनेदेखि त लफडा पर्छ कि क्या हो। बरु 5000 माया मारेर भाग्नु नै ठिक हुन्छ।
होइन के टल्लो परेर हेरिरहेको? यहाँ बालाई साह्रो साह्रो भइसक्यो, खुरुको बोकेर अस्पताल पुऱ्याउनु त।
यो बिरामीलाई बोक्नुभन्दा त बरु भाग्नु नै ठिक हुन्छ।
होइन कहाँ गयो तेरो पोइ त्यो दमने खन्ती? अस्पताल लैजाला लैजाला भन्दा भन्दै ढिला भइसक्यो भने गाह्रो भयो के।
होइन जान चाहिँ कहाँ गएछ त्यो दमने?
ल हजुर ल, सेवा गरौँ, सेवा नै धर्म हो। मेरा ससुरा तुलसी बुढाको दुइटै मृगौला चोइट भएको छ, त्यही भएर तुलसी बुढालाई सहयोग गरौँ, सहयोग गरौँ, सेवा नै धर्म हो हजुर। लौ न सहयोग गरौँ। यहाँ हेर्नु, यहाँ पढ्नुहोस् त पहिला। ल हजुर, ल हजुर,
चै लौरे पारी के भई मर्यो, चै चै केराका गिर्खाले मर्यो।
ल हजुर, ल हजुर, सेवा नै धर्म, सेवा नै धर्म। केही गरौँ हजुर, सेवा गरौँ, किन गरौँ हजुर।
आइ फेरि होइन बढे, के आयो, के गरेछौ?
पढ्न आउँदैन?
किन आन्नो के आउँछ मलाई? मृगौला पीडित तुलसी बुढालाई सहयोग गरौँ, सेवा नै धर्म हो।
मेरो ससुरा हुनु भने उनको दुइटै मृगौला चैट भयो, त्यही भएर लौ न उपचारको लागि केही गर्नु पर्यो। यी उठाउँदै हिँडे चन्दा।
अहिले भो त दे हेर्दै उहाँ पर्नी बनाउँछ नि त यिनी दुइटाले मलाई टुवा। अब मसित त रुपियाँ छैन, गर्ने के?
समय मात्र बर्बाद, जाऊ त।
गइहाल्छु नि। चोइ चोइ लौरे पारे के भई मर्यो।
ल हजुर, ल हजुर, ल हजुर, सहयोग गरौँ, सहयोग गरौँ हजुर, सहयोग गरौँ, सहयोग गरौँ।
हो के हो यो?
यो हजुर यो पैसा हो, अरू कुरा हजुरलाई पढ्न आउँछ भने यता हेर्दा हुन्छ नि त।
ल लौरेलाई पढ्न आउँदैन त, खोइ के लेखेको छ हेरौँ त। मृगौला पीडित तुलसी बुढालाई सहयोग गरौँ, सेवा नै धर्म हो।
मेरो ससुरा तनाव भयो नि,
होइन, कहिलेदेखि नि मृगौला पीडित भएको?
हिजोबाट थाहा भएको,
ए
केही सहयोग गर्नु पर्यो लाउरे काका, नत्र त जिन्दै नै लाटा त्यही हुने भइसक्यो।
सहयोग गर्नै पर्ने हो। ल ल ल म सहयोग गरिहाल्छु नि। ए तेरि सेवा त गर्नै पर्छ, यस्तोलाई सेवा नगरे कसलाई गर्ने?
हो हजुर, सेवा त गर्नुपर्छ।
ल सहयोग त गर्ने। पख अब एकछिन पख।
हजुर हजुर, 1000 हाल्नुभयो।
1000 हालेँ होइन, ठिक छ। अब धेरै दिन त कुरो भएन,
ए यता टाउटुक पारेर 400 भनेपछि 500, ए 900।
सहयोग त म गरिहाल्छु नि। ल ल त है त, ल सहयोग गरिहाल्छु छु मैले।
ल ल,
ल
कस्तो कन्जुस बुढो रहेछ। ए तेरी
गयो बुढा।
गयो नि, तेरो बाउ त नामुद कन्जुस रहेछ नि। 1000 हाल्यो भनेर दङ्ग परेको, यहाँबाट 1000 हाल्न त हाले, अनि निकालेर 900 लिएर गए, 100 मात्रै हाले।
कन्जुस होइन, महा कन्जुस हो नि ती बुढा। धन्न 100 मात्र भए पनि हाले, तिनको गोजीबाट 5को नोट निक्लिन पनि दाँतबाट पसिना निकाल्थे।
नचाहिने कुरा गर्छ जसले नि दाँतबाट पसिना, दाँतबाट पसिना भन्छ, कहाँ दाँतबाट पसिना आउँछ? दाँतबाट त थुक आउँछ, थुक वरिपरि पसिना आउने ती जिउबाट आउँछ। नचाहिने कुरो बोल्दा के भन्नु कोही कोही मान्छे ए
ल ल ल भट्टे भट्टे बढी कुरो नगर। ल ल हिँड हिँड भट्टे।
कहाँ दुखेछ बा?
सबैतिर जिउै कर कर खान्छ।
अब आफू त लाउरे परियो, जो जसका जाँदा पनि केही न केही नलिकन जाने कुरो आएन। यो त हाम्रो पल्टने आदतै हो।
त्यो त पर्यो नि लाउरे काका।
त्यहाँमाथि बिरामी भेट्न आउँदा त ल्याउनै पर्यो नि। अनि नानी, तिम्रो बुवाको त दुइटै किडनी खुस्केको भन्ने कुरो बल्ल थाहा पाएँ। त्यही भएर खाली हात आयो भने त पाप लाग्छ भनेर यी ड्याम्म हर्लिक्स लगाइदिएको छु, राम्रोसँग खान्थ्यौ है। ल हेर, यता अब ससुराको किडनी गयो अरे भनेर उता चाहिँ ज्वाइँले चन्दा सङ्कलन गरिरहेछन्। ज्वाइँ चाहिँ तुलसीजीले पाएकै हो, त्यही थाहा पाएर तुरुन्त भेट्न आएको नि म। लु अहिले चाहिँ म लाग्छु है, राम्रो हेरचाह गर्नु है।
अस्पताल लैजालानु उपचार होला भने त चन्दाको धन्दामा पो लागेको रहेछ। ओहो घुमायो रियाटला, गाह्रो भयो मलाई, गाह्रो भयो, जान्छु जस्तो लाग्न थाल्यो अब त।
साह्रै गाह्रो भएको भए तुलसाको मोठमा लैजाउँ त बा।
नगर न, तँलाई पनि पुरै त्यसैको हावाले छोइसकेको छ। भनौँ कसलाई भनौँ।
पैसा त भने जस्तो उठेछ नि त।
यो च्यादर फाल्ने
ए फाल्दै फाल्दै अब काम छैन त्यसो।
अँ लाइलोटे हेर, पैसा उठाउनु त उठाइयो हाम्रो ससुराको उपचार खर्चको लागि है।
लास्टमा यसो गरौँ, यो जति उठाएको छ नि पैसा त्यसमा चाहिँ नि 75% चाहिँ नि हाम्रो ससुराको उपचार खर्च, अब 25% यता राखौँ, त्यो 25बाट 12.5 तँलाई, 12.5 मलाई।
के गर्ने? होइन यो लाइले के नचाहिँदो कुरो गर्छ, त्यसरी हुँदैन केटा। हेर आधा आधा हुन्छ यो, 50 तँलाई नि 50 मलाई नि। तेरो 50बाट ससुराको उपचार गराउने हो कि श्रीमतीको गराउने हो कि आफ्नै उपचार गराउने हो कि गर्ने, मलाई मतलब छैन। त्यत्रो घाँटी सुकी सुकी कराएको म त्यसै छोड्छु?
तैँले धेरै करा कि मैले धेरै करा?
ए त्यस्तो कुरा नगर, आधा आधा किन हुँदैन?
अनि आधा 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 हुँदै हुँदैन।
तैँले भनेर हुँदैन, कसले भनेर हुन्छ त?
तैँले भनेको हुन्छ, तैँले खोज्या, तैँले खोज्या, यो आधा हुन मैले भने जस्तो हुनुपर्छ, मैले भने जस्तो
तैँले दिने खोजे। ए म सबै लान्छु तँलाई त भएन। हो म लिएर जान्छु
यो पैसा सबै मेरो, यो पैसा मेरो, यो पैसा मेरो।
मेरो हो, मेरो हो नि। ओइ अहिले बढी जाने मेरो पैसा।
ल ल आधा गरौँ, आधा गरौँ।
ल
ल एउटा तँलाई
एउटा तँलाई।
हुँदैन, यो यस्तो यो
ए झुकिएछ कि यसलाई। ल लैजा, ल एउटा फेरि तँलाई।
ल
ओ डल्ले लाउरे काका यहाँ सुन्नु।
ल डल्ले चाहिँ नभने हुन्थ्यो, लौरे काका मात्रै भने हुन्थ्यो। कुरो के हो ल भन,
ए नरिसाउनु न। ल लाउरे काका अब सुन्नु, त्यो तपाईँको छोरो र त्यो घर ज्वाइँ मिलेर नि त्यो घर ज्वाइँको ससुरो हुन्छ त्यो तुलसीबा, त्यसको दुइटै किडनी गयो भनेर पैसा उठाउँदै हिँडेको छन् बाटो बाटोमा।
ल भन।
कुरा बुझ्नुभयो?
ल तँलाई लाइलोटे, तँलाई मैले जानेको छ, त घरमा मात्रै मुन्टिन के गर्नु पर्ने रहेछ म आज देखाउँछु।
मेरो बाको दुईटै किडनी गयो भनेर तिमीले कसरी थाहा पायौ? हँ, कहिलेदेखि तिमी डाक्टर भयो? यता बालाई स्वास्थ्य चौकी लान्छु भनेर हिँडेको मान्छे ससुराको दुईटै किडनी फेल भयो भनेर चन्दा उठाउँदै हिँड्ने तिमी?
के गर्नु बुढी, यो सबै मैले मेरो लागि गरेको होइन, तिम्रै बुवा मेरो ससुराको लागि गरेको। ससुरालाई स्वास्थ्य चौकी लाँदाखेरि केहीजना मान्छे चाहिन्छ भनेर लाउरेको छोरो लाइलोटेलाई भेट्न गएको थिएँ म। अनि दुई भाइ आउँदै थियौँ, बाटोमा मलाई लाइलोटेले
ओ गर्दै तिम्रो ससुरा बालाई स्वास्थ्य चौकी लगेर मात्र हुँदैन, अब त्यहाँ उपचार गर्नलाई रोकडा चाहियो नि, पैसा।
के भयो फेरि रोकडा पनि छैन, पैसा पनि छैन, के पनि छैन मसँग।
ल त्यसो भनेर कहाँ हुन्छ? यो संसारमा बाँच्नको लागि पैसो चाहिन्छ। यता गर्दा नि पैसो, उता गर्दा नि पैसो। भोलि अस्पतालमा उपचार सुपचार गरेर औषधि किन्नलाई पैसा चाहिँदैन? उहाँ मरेपछि खाटा जलाउने बेला त पैसो चाहिन्छ, पैसो नभइकन लासै जलाउँदैन। के घोरेर बस्छौ लाइलोटे पाराले? ल भन, कसको कन्तुर फोर्छौ?
है के भन्ने के भन्ने लाइलोटे, मेरो ससुरा बिरामी भएर यो जात्रा हुनुभन्दा बरु मै बिरामी भएर मै खुस्किए भए हुन्थ्यो। हे दैव, म के गरौँ?
अब दैवलाई पुकारेर पैसा झर्ने होइन। मसँग एउटा उपाय छ, के छ विचार?
के उपाय भन्न लाइलोटे?
ससुराको दुइटै किडनी फेल भयो भनेर चन्दा सङ्कलन गरौँ, अनि उठेको पैसा आधा आधा पारौँ लाइलोट पाराले। यति गरेपछि तिम्रो ससुराको उपचार पनि हुने, अनि तिम्रो ससुराको नजरमा मेरो ज्वाइँले त यस्तो बेला पनि मलाई कस्तो राम्रोसँग हेल्प गरेको भनेर तिम्रो सान पनि बढ्ने।
कुरो यही हो, अब जे गर्छौ गर। यो जमानामा भलो चिताउनु त कहाँ राम्रो हुन्छ र। चन्दाबाट जति उठ्या पैसा त्यति नै मैले ल्याएको छु। ल तिमी राख। हेर बाबरी, अब तिमीले तिम्रो बुवाको लागि कुनै सुर्ता लिनु पर्दैन। जे गर्छु म ज्वाइँले गर्छु, चाहे मेरो किडनी नै बेच्न किन नपरोस्, म मेरो ससुराको उपचार गर्छु।
अब आफू बेचे नि बेच, किडनी बेचे नि बेच, अहिले चाहिँ मलाई लिएर हिँड न, मर्न लागिसकेँ। आया।
ए छिटो लैजाऊ के बालाई।
ससुरा बिस्तारै मेरो बुझाउनुहोस्। अब जाति भन्छन् नि मर्दा पर्दा चाहिने भने जस्तै, अब मर्दा पनि ज्वाइँ चाहिन्छ, पर्दा पनि ज्वाइँ चाहिन्छ। आउनुहोस् मेरो बुढो।
नानी।
ज्यात्रो बुढो, ओहो उठ्न सकेला कि? अब ससुराले लाँदा लाँदा आफै चिप्ले लाग्यो। ल बाबारी, अब तँ चाहिँ घरै बसेको हुन्छ घरतिर हेर, म स्वास्थ्य चौकी लिएर मजाले उपचार गरेर ल्याउँछु है।
ओइ फोटा, यता आइज।
के भयो फेरि?
कहाँ चढिरहेस्?
अच्छा होइन, यी लाइलोटे बाउको बेला बेलामा खुसिन्छ कि क्या हो? म गोरुहरू चढ्दै हिँड्नलाई
बेहोरा त्यस्तै छ त। त्यो तेरो गोजीमा भएको 5000 तुरुन्त निकाल त,
के कुरा गर्दैन यी बुढा?
निकाल भने।
हावा कुरा गर्ने कहाँ मसँग गोजीमा 5000 हुन्छ भने?
के अरे मलाई थाहा छैन? तैँले नै होइन, तुलसी बुढाको दुइटै किडनी फेल भयो, चन्दा उठाउन पर्यो भनेर ज्वाइँलाई आइडिया दिने।
अच्छा होइन, के नचाहिने कुरा गर्छ नि यी बुढा? कसले भने तिमीलाई?
जसले भने पनि सबै कुरो मैले थाहा पाइसकेँ। त्यो पैसा लगेर खुरुक्क ज्वाइँलाई दिए त। तुलसी बुढा अलिअलि बिरामी त भएकै रहेछन्, गाउँ समाजमा बसेपछि मर्दा पर्दा सहयोग गर्नु परेन? खुरुक्क लगेर दे।
ल ल ल जाउँ ल।
जाउँला रे, मलाई तेरो त भरै लाग्दैन। खोइ खुरुक्क पैसा निकाल।
ए के को पैसा दिनु? बरु मसँग हिँड नि तिमी पनि, ढोका चाहिँ लाएर आऊ।
ल जाँदै गर, म ढोका लाएर आउँछु।
ढोका।
वा पड्के ज्वाइँ, के भयो? स्वास्थ्य चौकी लिएर जाऊ भने कहाँ लिएर आएको?
अनि स्वास्थ्य चौकी त लिएर जाँदैछु नि।
त्यहाँ हेर त, पढ त, पशु उपचार सेवा केन्द्र लेखाएको छ, यहाँ त पशुको उपचार हुने हो।
ज्वाइँलाई कहिले राम्रो नगर्ने, सधैँ हेप्ने, दुःख दिने, सधैँ सराप्ने ससुरोलाई अनि पशु उपचार केन्द्र नलाएर कहाँ स्वास्थ्य चौकी लान्छु त?
तेरिका छिटो लिएर हिँडे मर्ला, फर्क।
बेहोरा पशुको छ अनि कहाँ लानु त?
तिमी छौ नि सत्य।
कुकुरलाई हान्ने सुई हान्ने हो भने बुढालाई मान्नु मान्दैन।
होइन के भयो तुलसी बालाई कहाँ लान्ला?
घाटा लान्ला घाटा।
घाटा होइन, खुरुक्क स्वास्थ्य चौकी खाटा लगाएर सुताउन गाह्रो भयो।
ल ल, केही रगत सगत बाला चाहियो भने मलाई सम्झिनु।
यी बुढालाई तिम्रो रगत हुँदैन, तिम्रो रगत मिल्ने भने मलाई मात्र हो है, मलाई चाहियो भने म बोलाउँला। अहिले छटा
छिटो लिएर हिँड न,
काम लाग्ने चिज त मान्छेलाई कहाँ मन पर्छ रे?
होइन है ससुरा बा, तपाईँलाई त केही पनि भएको छैन भनेर स्वास्थ्य चौकीको डाक्टरले भन्यो नि त।
बोलाएर लिएर हिँड न। डाक्टरको भाषा तिमीले बुझ्दैनौ के?
अब के पनि नभए भए त खुरु खुरुदेखि हिँडेर गयो हुन्छ नि।
म हिँड्न सक्दिनँ, बोकेर लिएर हिँड छिटो।
तेरि कुन जुनीको पाप हो।
होइन, यी तुलसी बुढालाई के बार छ त?
के हुनु नि, के पनि भएको
अनि किन नाटक गरे त बिरामीको?
छैन। यिनका नाटक हेर्दा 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 आँखा टट्टाइसक्यो, एक सो म पनि नाटक देखाइदिउँ नि त भनेर गर्छ।
ल हेर, बेकार मेरो त्यो हर्लिक्स मात्रै खेर गयो।
के कति यात्रा नि, त्यत्रो प्याकेट लिएर आज बाउछोरीलाई एकचोटि खानलाई त पुगेन, धाग लगाउँछ।
अ बुढा जाउँ,
जाउँ जाउँ, के बस्ने?
जाऊ जाऊ, यहाँ काम छैन तिमीहरूको,
किन चाहिँ जान्ने भने किन हरिस ल्याउनु पर्यो नि?
अब बिरामी भेट्न आउनु ल्याउनु पऱ्यो नि त हर्लिक्स।
गए हुन्छ, ल्याउँछौ।
ओ लाइलोटे, कता उता हिँड्या? खुरुक्क यहाँ मासु पसलतिर हिँड त।
अच्छा होइन, के भन्छ नि यी लाइलुटे बाउ, के को खुसियालीमा मासु पसल जाने नि फेरि?
सङ्कलित चन्दाको सही सदुपयोग गर्न। त्यो चन्दामा त मेरो पनि 100 रुपियाँ परेको छ, अनि मासु खानु परेन त।
ए बाबाले, त्यो ऐना मैले दिएको चाहिँ त्यो पैसा लिए त मलाई।
त्यो पैसा त बाउले किडनी फेरिसके।
अब बिग्रिँदै नबिग्रिया चाहिँ किडनी कहाँ फेऱ्यो भने?
ओइ गाउँभरि तिमीले हाम्रो ससुराका दुइटै किडनी चेक भनेर पैसा उठा होइन?
हो।
मजाले फेर्ने मैले, तिमीलाई किन दिने होइन?
कहाँ फेरे नि?
खसीको मासु मसला फेर्ने नि। अब ट्याक्क त्यो पैसा लिएर जाने, आधी पैसा मलाई दिए, आधी पैसा त मेकअप गर्न राख। अनि त्यो पैसाले म चाहिँ ड्याप्प खसीका दुईटा किडनी पनि लिएर आउँछु, मासु लिएर आउने, झ्याप्प झोल हालेर मसी मासु र भात मुछेर कुइनाबाट तारा झोल गरी यस्तोसित खानुपर्छ आज, बुझिस्? के हिँ गरिरह फेरि चन्दा उठाउनु।
बस। जताबाट आएको होस् त्यतै बाटो तताउँदा राम्रो। एक दिन होइन, दुई दिन होइन, सधैँ हेपेको छ हेपेको छ। तेरो यो हेपाइ अब म सहन सक्दिनँ।
यो जमानामा आएर मलाई पिर्ताको नतिजा के हुन्छ थाहा छ तिमीलाई?
चुप! तेरो थुतुनो धेरै चल्यो, त धेरै बोलिस्, मैले धेरै सहेँ। मेरा माइती खुबै धनी छन्, यस्ता छन् उस्ता छन् भनेर सात गाउँ हल्लाउँथिस् त। तेरा माइतीले के नापे? यो सब झुट रहेछ। न तेरा माइती धनी रहेछन्, न त नै गतिली रहेछस्। यत्तिकै मेरो कनपारा तताउन त यहाँ आएकी होस् भन्ने कुरा छर्लङ्ग भइसक्यो। ए, अगाडि बाटो छ, बाटो तताउँदा हुन्छ।
म यस्तो अवस्थामा कहाँ जाउँ?
होलान् नि तेरा नाठाहरू, गयो हुन्छ तिनीहरूसँग। आज त मैले तँलाई दुई चार झापड हाने, तैँले मलाई कति झापड हानिस् गनेकी छेस्? जे जस्तो भए पनि लोग्ने सस्नेको नाता जोडिहाल्यो। तेरो लागि भनेर छल कपट गरेर हुन्छ कि मेहनत गरेर हुन्छ कि तेरो पेट भर्नतिर लागि। तर त भने लोग्ने मान्छे कति जिम्मेवार हुन्छन् भनेर स्वास्नी मान्छेले कहिले बुझेका हुँदैनन्। आफू मनमा पीडा लुकाएर भए पनि घरमा खुसी छाउनको लागि रात दिन मेहनत गरेको हुन्छ। यो कुरा कुनै पनि लोग्ने मान्छेको स्वास्नी मान्छेले बुझेका हुँदैनन्। हामी लोग्ने मान्छे भनेको हतपत्ती बाहिर पीडा देखाउँदैनौँ, भित्री पीडा लुकाएर पनि बाहिर खुसी देखाउँछौँ। तर यसको फाइदा त जस्तो स्वास्नी मान्छेले लिएपछि के म हातमा चुरा लगाएर बसौँ, हात बाँधेर बसौँ, अनि म स्वास्नी नकुटेर के गरौँ? अब जाँदा हुन्छ। यो तेरा चप्पल पनि लैजा ल।
गोल गोल, मलाई मेरो लोग्नेले कुटेर घरबाट निकाल्यो। गोल।
अब तेरा घरभित्र छिर्ने दिन गए, जाँदा हुन्छ।
ए काँक्रा फर्सीलाई थाक्रा चाहियो थियो, यही लगाएर गाडिदिनु पर्यो।
ए बुढा, साँच्चै तिमीले सुन्यौ त्यो मङ्गलीको चित्कार? अब तिमीले पनि मलाई त्यस्तै गर्यौ भने मैले पनि त्यही त गर्ने होला नि है।
अब लोग्नेको मर्म बुझ्न नसक्ने स्वास्नीले त्यस्तै भोग्नुपर्छ। अब तैँले पनि मेरो मर्म बुझ्न सकिनस् भने तेरो हालत त्यस्तै हुन्छ। कति नै यो गाउँकै ठुलो ठालु सम्झिन्थे त्यो मङ्गलीले, लास्टमा आएर पार्टीको बासुनी भयो। ठिक गरेछ त्यो मङ्गलीले।
ए भनेपछि अब मेरो पनि त्यही मङ्गलीकै जस्तो हालत हुने भयो नि त।
हुँदैन हुँदैन के बुढी, तैँले मलाई मैले तँलाई एक आपसमा राम्रोसित बुझ्न सक्यो भने त्यस्तो हरिबिजोग हुँदैन के।
खोइ हेरौँला म पनि।
ल त्यो पत्कर लिएर आइज, म चाहिँ थाङ्रा लिएर त्यहाँ काँक्रा फर्सीलाई गाडिदिन्छु।
निकालिदियो। अब म के गरौँ बताउ न।
ए दिलीप, यस्तो अलक्षिणी आइमाईसँग बोल्नु हुँदैन है।
हो हो, घर गरेर खान नसक्ने यस्ती आइमाईको त अनुहार पनि हेर्न आउँदैन। दाइ, यो त बोक्सी हो बोक्सी, यहाँ बस्न उचित छैन, भागौँ।
ल भागो भागो भागो।
ए सुन न सुन, म बोक्सी होइन क्या, म बोक्सी होइन, म मङ्गली हुँ। आज मेरो बुढाले कुटेर घरबाट निकालिदियो। आज म धेरै पीडामा छु, मलाई केही सहयोग त गर। म बोक्सी होइन क्या। यदि तिमीहरूले मलाई बोक्सी भन्छौ भने म बोक्सी हो, बोक्सी। यसै बोक्सी उसै बोक्सी। आज म जसलाई भेट्छु म कसैलाई छोड्दिनँ, सबैलाई म खान्छु। तिमीहरू भागेर कहाँ जान्छौ? तिमीहरूलाई म जसरी नि खान्छु। बोक्सी हो बोक्सी।
ओए मङ्गली, तिमी ठाउँमा त छौ, के गरेको मलाई भुटालेर?
म बोक्सी हो बोक्सी। तँलाई आज म त्यही मारेर खान्छु, तेरो मासु म लुच्छु। सारा गाउँलेले मलाई बोक्सी भन्यो। मेरो बुढोले पनि घरबाट धुस्नु कुटे जस्तै कुटेर निकालिदियो। सारा गाउँलेकोमा शरण माग्न गएँ, तर सारा गाउँलेले मलाई यो बोक्सी हो, यो मान्छे टोक्कै हो, यो अलक्षिणी हो भनेर साराले निकाले। हो, म बोक्सी हो बोक्सी। म बोक्सी हो। अब तँलाई म मार्छु, तँलाई अब म खान्छु, तेरो मासु लुची लुची म खान्छु।
आमै, यो त बोक्सी नै भएछ, मलाई मार्छ कि क्या हो? भाग मिने भाग।
कहाँ भाग्छ? तँलाई म त्यत्तिकै छोड्दिनँ।
अरे मङ्गले, तेरो स्वास्नी त यो गाउँमा एक नम्बरको बोक्सी निक्लिरे नि त।
त्यही त, दिउँसै मान्छे मारेर खान्छु भन्ने, दिउँसै मान्छे मार्छु भन्ने, यस्ता बोक्सीलाई त गु खुवाउनु पर्छ।
गु खुवाउनु भन्दा पहिला बोक्सीको लोग्ने बोल्नु पर्यो नि यहाँ।
त्यही त, अब बिहे गरेर घरमा स्वास्नी ल्याइसकेपछि कि घरमा तर्दी गएर राख्नु पर्यो, होइन भने कि माइत लगेर थेतारिदिनु पर्यो। गाउँमा सबको सातो कुद्लो जाने गरी त्राइमाम त्राइमाम पारेर बोक्सी पाल्न त भएन नि।
चुप, सबैजना चुप। मैले मेरी स्वास्नीलाई घरमा राखौँ कि बाहिर निकालौँ त्यो मेरो कुरा हो। रह्यो कुरा मेरी स्वास्नी बोक्सी रे, कुन आधारमा मेरी स्वास्नीलाई बोक्सी भन्दैछौ तिमीहरू?
अब गाउँमा दिउँसै भेटेपछि मान्छेलाई टोक्छु बोक्छु खान्छु चिसर्छु भन्नेलाई बोक्सी नभन्दा के भन्ने त?
स्वास्नीले मलाई मार्छु भनेर धुनचक्र मचाइसकी।
चुप, सबैजना चुप। तिमीहरू कसैलाई केही पनि हुँदैन। तिमीहरू सबै आफ्नो बाट लाग।
मैले सबैलाई पठाइस् होइन, अब पालो तेरो। मलाई खुबै घरबाट कुटेर निकाल्ने तै होइनस्। स्वास्नी कुटेर के बहादुरी देखाउँछस् नमर्दा लाठी। तँ जस्ता पुरुषलाई छोड्नु भनेको हामी जस्ता लाखौँ नारीहरूको जिन्दगी बर्बाद हुनु हो, बुझिस्? तँ जस्ता पुरुषहरू भनेको धरतीका बोझ हो, बोझ। तँलाई त आज म यहीँ मारिदिन्छु।
चुप लाग! तेरो यो शब्द मैले धेरैचोटि खेपेको छु। तँलाई चानचुन पाराले तह लाउन सकिँदैन। तँलाई त ठुलै रणनीति अपनाउनु पर्छ। अघिसम्म त मलाई एक रत्ती पनि विश्वास लागेको थिएन, तर अहिले मलाई छर्लङ्ग भयो त बोक्सी नै होस् भनेर। तँलाई त तातो आगोमा जलजल भएको पन्युले तेरो ढाड नसिकुन्जेलसम्म त ठाउँमा आउँदिनस्, बुझिस्?
यी पुरुषहरूले हामी जस्तो महिलालाई के सम्झेको छ? जल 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 आगोमा जलेको तातो पन्युले मेरो ढाड सेक्ने हो। म बक्सी हो, बक्सी, बक्सी हो, बक्सी।
होइन मङ्गले, तिम्रो स्वास्नीलाई त बोक्सी भनेर बोक्सीको आरोप लगाएर गाउँभरि कुरा काट्छन् त के हो?
मेरी स्वास्नी जेसुकै होस्, तिम्री स्वास्नी त आफ्नै ठाउँमा होलिन् क्यार। अर्काको चियो चर्चो नगरेकै राम्रो।
यस्तो 21औं शताब्दीमा आएर पनि बोक्सीको काहीँ कुरा गरेर हुन्छ?
मेरी स्वास्नीलाई मैले जेसुकै भनौँ, जेसुकै गरौँ, मैले तिम्री स्वास्नीलाई आएर केही भनिदिएको छु? केही गरेको छु भने प्रमाण देखाऊ। अदालत जानु परे पनि जाउँला, फाँसी चढ्नु परे पनि चढाउँला।
कुरा गर्छ। मेरो स्वास्नीलाई गएर हेर त मात्रै, तेरो दुईटा आँखा एक सेकेन्डमा भुइँमा राखिदिन्छु।
तिम्री स्वास्नी पनि हुनु पर्यो नि स्वर्गकी अप्सरा जस्ती हेरिराख्नलाई। देख्दैमा राक्षसनी जस्ती छिन्। कति न आफ्नी स्वास्नीको बयान गर्दो रहेछ। अहिले म जान्छु
जान त जानी, कहाँ चाहिँ जान्ला, के गर्न जान्ला तिमी?
हरियो बाँस काट्न। भनौँ भने तिमी यहाँ जिउँदैछौ, आफ्नै काममा जान लागेको। खै छोड।
कस्तो टिमुर्किया मान्छे रहेछ ए, मेरो त्यस्तो राम्रो स्वास्नीलाई राक्षसनी पो भनेर गए। होइन, एकचोटि गएर स्वास्नीलाई हेर्नै पर्यो राम्रोसित।
के गर्नु होला, हिजो पिठो मुसेको भाँडा अहिलेसम्म माझेको छैन, मर्ने गरी अल्छी लागिरह। बुढोले थाहा पाए पनि मार्छन्। लो होइन है ठेकदार, के भो कहिले नदेखेको जस्तो टुवा परेर हिँडिरहेको छौ नि त, के भो?
ल नकराइकन मायाले मलाई हेर त। ए बुढी, ए बुढी, होइन त कहाँ छेस्, एकछिन यहाँ आन।
म यहीँ त छु नि बुढा, भन त किन बोलाएको? अँ म भन त मैले तिम्रो लागि के गर्नु पर्यो? के गर्नु पर्यो?
ल निचो दाँत देखाएर मलाई के हेरेर, मलाई भोक लागेको छ, भात पका छिटो।
ल अचम्म छ बा, के तालको कुरा गरे होला। अब कहिले त मलाई हेरिरख, म तँलाई हेरिरहेको छु भन्छन्, अब कहिले छिटो गरेर भात पका भन्छन्। होइन है बुढा, त्यो ठेक्कामा घाटा लागेको भएर तिम्रो त तारै गयो क्या हो। अचम्म
तिम्री स्वास्नी पनि हुनु पर्यो नि स्वर्गकी अप्सरा जस्ती हेरिराख्नलाई। देख्दैमा राक्षसनी जस्ती छिन्। कति न आफ्नी स्वास्नीको बयान गर्दो रहेछ।
होइन, के टुवा परेर हेरिरहेको छौ नि फेरि? अहिले टुवा पर्ने होइन क्या, काममा जाऊ अनि भरे छिटै आऊ, अनि त्यस पछाडि विचार गरौँ न नि बुढाबुढी, कुरो बुझ्यौ नि? साँच्चै है बुढा, त्यो मङ्गलीको कुरा चाहिँ के भयो तिमीलाई थाहा छ?
खै के हो के हो, सबैले बोक्सीको आरोप लगाएका छन्, मैले त कुरै बुझ्न सकिरहेको छैन।
त्यही त नि बुढा, म पनि अचम्म परिरहेको छु। अब पहिले पहिले त्यस्तो माया गर्ने मान्छे, त्यत्रो माया मोहको कुरा गर्ने मान्छे आजभोलि खोइ के हो के हो। होइन बुढा, आजकलको जमानामा पनि त्यस्तो बोक्सी डाइनी भन्ने पनि हुन्छ र?
खै के हो के हो, गएर बोक्सी सोक्सी हुँदैन भनेर भनौँ भने मेरो स्वास्नी त जिम्मा लिन्छस् भनेर भन्ला। जिम्मा त लिनुहुन्थ्यो नि त्यसको स्वास्नी, त्यति राम्री थिए, घरकीलाई कहाँ जिम्मा लाउनु?
के रे के रे के भन्यौ रे?
यस्तै हो कि बुढी, जा गएर भात पका।
सुन मङ्गले, कुरा गर्दा गफ लाए जस्तो होला। माथि धनवीरे छ नि, धनवीरेको स्वास्नीलाई बोक्सी चढेर धनवीरे सुतेको बेला घाँटी अठ्याएर मारिछ नि।
हो त, तँलाई तनावमाथि तनाव दिए जस्तो हुन्छ। उहाँ गैर गाउँको बिरे छैन, त्यसको स्वास्नीलाई बोक्सी हो कि चुडेल चढेछ, अनि त्यसपछि आफ्नै बुढालाई बन्चरोले टाउकोमा हानेर मारिछ।
विचार गर है मङ्गले, विचार गर। आज तँलाई जिउँदै देखाएको छौँ, भोलि तेरो मलाई पनि जान्न नपरोस्।
बेलैमा धामी झाँक्री भाटा जा भन भने अहिले कहाँ जाने? मजाले आगोमा पन्यु त अनि त्यो स्वास्नीको ढाडमा लगेर पन्यु डाम्दैन।
त्यसपछि त ठाउँमा आइहाल्छ नि।
मङ्गले दाइ, मङ्गले दाइ, लौ न मलाई बचाउनु पर्यो। तपाईँको बुढीले जहाँ भेटे पनि तँलाई खान्छु भन्दै मुताल्दै गर्छ।
ल ल तनाव नलेऊ, अब म बाजुन्जेल तिमीलाई केही हुन्न, म मरेपछि चाहिँ भन्न सकिँदैन। ल गएँ।